यतिखेर हाम्रो बिचमा हामीसँग कुरा गर्नको निम्ति स्वतन्त्र विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। माधव सर नमस्कार,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
तपाईँ यो केही दिन निकै हराउनु भयो, कता व्यस्त हुनुभयो? हामीले तपाईँलाई निकै खोज्यौँ, सम्पर्क हुन सकिएन।
वास्तवमा धेरै हराएकै चाहिँ होइन, यो भर्खरै चुनाव सकिएको केही नेता कार्यकर्तासँग भेटघाट इधर उधर सबै उपस्थितिमा चाहिँ सबैसँग जमघटमै समय गयो।
हजुर, भनेपछि तपाईँ सरकार बनाउने एउटा हिडन फ्याक्टको रूपमा वा डिप स्टेटको रूपमा काम गरिरहनु भएको छ।
यस्तो हो, त्योभन्दा पनि सबैजनालाई हिजो जुन अवस्थामा चाहिँ नि हामीले साथीभाइ भाइचारा जसरी राखेर चाहिँ नि भोट कलेक्सन गऱ्यौँ नि, चुनाव जितिसकेपछि रासपाले जो घरदैलो कार्यक्रम जसरी गइएको थियो त्यो बधाई तथा शुभकामना कार्यक्रममा त्यसरी जाने योजना बनाएको थिए, त्यो क्यान्सल भयो नि। तर सर कफी खानु पर्यो नि सँगै बसेर, अब त जित भयो बधाई छ भन्दै फोन गर्छन्। हिजो भोटमा आएको ठाउँ त अनुहार देखाउन पुगिदिनु पर्यो नि त।
है।
त्यस कारणले पनि धेरै ठाउँमा दौडधुप गर्नु परेको छ, गइएको छ। र जसले चाहिँ हाम्रो कुरा मानिदिनु भयो र साँच्चै हामीले सोचे जस्तो परिवर्तन गरिदिए मत।
रास्वपाले उठाएका धेरैभन्दा धेरै उम्मेदवार वा अहिले सांसद जितेर गएका सांसदहरू, बन्न लागेका सांसदहरू, अहिले शपथ नखाएसम्म त उनीहरू सांसद होइनन्, तर बन्न लागेका सांसदहरू चाहिँ हेर्ने हो भने कतै न कतै धेरै नै धेरै तरिकाबाट विवादित देखिन्छन् क्या।
हजुर। हजुर,
केही केहीको त कालो सूची नै रहेको, केही केहीको चाहिँ नैतिक चरित्र पतन भएको, केही केहीको व्यवहारिक पतन भएको देखिन्छ। नेपाली जनतालाई ती पतित मानिसहरूले कतातिर डोर्याउलान्? यो कतै न कतै हामीले प्रयास गरिरहेको हाम्रो यो कदम गलत भइरहेको छ, हामीले गलत मान्छेहरूलाई नेतृत्वमा लाँदैछौँ। सहसचिव कि उपसचिव ठुलो भनेर प्रश्न गर्दै गर्दाखेरि सहसचिव ठुलो भन्ने मान्छेहरू पनि यतिखेर सांसदमा गएको देखिन्छ। कतिले आफू संसद भएको हो कि आफू चाहिँ के भएको भन्ने पनि नबुझेका व्यक्तित्वहरू पनि त्यहाँ गएको देखिन्छ। अब यो सबै खिचडी पाकिरहेको अवस्थामा तपाईँहरूले कसरी समेट्नुहुन्छ? अलिकति यो डिपली मैले प्रश्न सोधेँ, प्रश्न अलिक लामै भयो, यसलाई अलिकति सविस्तार बताइदिनुहोस् त।
सबैभन्दा पहिला हिजो जसले देश र जनताका लागि केही गर्छु भनेर सामाजिकदेखि भौतिकसम्म जुन काम गर्दै जानुभयो, जुन अहिले संसदमा गइसकेपछि उनीहरू संसद बन्न लागेका थिए थिएनन्, उनीहरूले चाहिँ नि संसदीय मर्यादा पालन गर्छन् गर्दैनन् भन्ने विषय चाहिँ निकै टिका टिप्पणी र निकै बहसको विषय बनेको छ। मलाई लाग्छ पक्कै पनि त्यो होइन। हिजोका नेता कार्यकर्ता संसद बन्दा संसदमा बोल्न नजानेको कुरा चाहिँ हामीले सुनिरहेछौँ नि। बोल्दाखेरि चाहिँ नि अकमकिएर चाहिँ नि नबोलेर साइडबाट चाहिँ नि अरूले बोलिदिनु परेको कुरा पनि हामीले देखिरहेछौँ नि। यो चाहिँ सामान्य कुरो भयो। कसैका घरमा भात पकाउँदै गरेकालाई संसद बनाइएको, कसैका चुरा बेच्दै गरेकालाई सांसद बनाइएको इतिहास त हामीले पढेका छौँ नि, सुनेका छौँ नि, देखेका छौँ नि। त्यो चाहिँ ठिक थियो। अहिले कम्तीमा पनि छ नि आफ्नो प्रस्तुति देखाएर देश र जनतालाई होला राम्रो गरे नराम्रो गरे, नराम्रो गरेको भागीदार आफै बन्ने हो, दोषी भए कारवाही त आफै बन्ने हो।
भनेको को दोषी हो, के को भागीदार होला नि त भन्नुहोस् त? को अहिले देखिराखिएको अवस्थामा त तपाईँहरूले बनाउनु खोजिरहेको भए तपाईँ समर्थित भन्न मैले रुचाएँ, किनभने तपाईँले रास्वपाको खुलेर नै समर्थन गर्नुभएको छ।
जो दोषी छ त्यो भागीदार हुन्छ।
रास्वपाको यो बहुमत दुई तिहाई नजिकको बहुमत आउनु भने तपाईँहरू जस्ता मान्छेहरूको पनि भूमिका कतै न कतै छ। मानिसहरूले पनि तपाईँहरू जस्तै मान्छेहरूका कुरालाई पत्याएर कतै न कतै मत दिनुभयो भन्ने पनि हामीले भन्न सक्छौँ, होइन?
हजुर हजुर
तर अब ती अजङ्गका मान्छे चाहिँ 2007 सालदेखि आन्दोलन गरिआएका मान्छे, जसले यो देशलाई म यथास्थितिबाट फरक दिशामा लान्छु भन्ने खालका मान्छेहरू विभिन्न बहानामा विभिन्न कालखण्डमा आए, उनीहरूले गर्न नसकेका काम चाहिँ यी अहिलेका फुच्चे बुढाबुढीहरूले गर्लान् त।
हजुर हजुर, सुन्नुहोस्, सबैभन्दा पहिला विधिको विधान हो के देश बनाउने कानुनले हो।
यहाँ विधान अनुकूल अनुसारको बनाइयो, कानुन आफूलाई प्रयोग गर्नको लागि मात्रै तयार गरियो कि।
अहिले पनि त त्यही गरिरहेको छ।
अब सुन्नुहोस् एकछिन, हजुर,
तपाईँहरूको प्रधानमन्त्री सुशीला कार्की जो प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले जाँदा जाँदै के के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
मैले निर्णय हुने बित्तिकैदेखि
तपाईँहरूको गृहमन्त्रीले के के गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
मैले जतिखेर निर्णय भयो, निर्णय हुने बित्तिकै सार्वजनिक भएका बेलामै मैले विरोध जनाएको छु। जो नगरिदिनु पर्ने कुरा गर्नुभयो, नातावाद कृपावादको अन्त्यको लागि हामी बोलिरहेका छौँ। पक्कै पनि हिजो 30-35 वर्ष,
यदि सुशीला कार्की ठिक छन् भने हिजोका काङ्ग्रेस एमाले माओवादी पनि ठिक थिए।
हजुर हजुर,
यदि उनीहरूलाई बेठिक भन्नुहुन्छ भने यी आमा पनि त बेठिक हुन् नि त। आफ्नै स्वकीय सचिवलाई चाहिँ प्राकृतिक संसाधनको चाहिँ उनले अध्यक्ष बनाएछन्।
मैले होइन, म भन्दैछु
यता गृहमन्त्रीजीको कुराहरू अन्य त्यो देखिएका फ्याक्ट ट्याक्कै देखिएका आँखाले देखेको कुराहरू चाहिँ यो हुन्, तर नदेखिएका त यहाँ कति छन् कति क्या।
हो, नदेखिएका कुराहरू बाहिर ल्याउनु पर्छ।
मिडियाको हाम्रो क्यामेरा नपुगेको होला, हाम्रो क्यामेरा पुग्न नदिएको होला होइन, वा आम मान्छे जो यहाँनिर बसेर हाम्रो काकाले सुनिरहनु भएको छ हामीलाई, उहाँहरू जस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ एउटा यो दिएनन् होला होइन त।
हजुर हजुर, पक्कै होइन, तपाईँले भनेको कुरामा पक्कै पनि हामीले नातावाद, कृपावाद र भ्रष्टाचार अन्त्यको लागि नै आवाज बोलिरहने हो र उठाइरहने हो।
अनि
पक्कै सुशीला कार्की नेतृत्वको सरकारले अस्ति गरेको निर्णय दुईवटै गलत छ। त्यसमा परिमार्जन गर्नुपर्ने या त त्यसलाई बदर गर्नुपर्ने त्यो सरकारको कुरा भयो र नितान्त अब आउने सरकारले त्यसलाई जनताको माग सम्बोधन हुने गरी क्रिया प्रतिक्रिया गर्छ भन्ने कुरामा म आशावादी छु। अब रह्यो तपाईँले भन्दै गर्नुभएको सुशीला कार्की नेतृत्वले यो गर्नुहुन्थ्यो, यसले गरेको ठिक हो भने त हिजो काङ्ग्रेस एमाले गरेको नै ठिक हो भन्दै गर्दा म चाहिँ नितान्त काङ्ग्रेस एमाले माओवादी हुनु सबै अभिशाप होइन, त्यसभित्र पनि त राम्रा छन् नि।
तपाईँहरूले सारेको गृह, हजुर भन्नुहोस् त। तपाईँ पनि कुनै न कुनै समय त कुनै न कुनै दलसँग चाहिँ नजिक हुनुहुन्थ्यो।
पक्कै नै मैले भने त काङ्ग्रेस एमाले माओवादीमा हुनु सबै अभिशाप होइन कि त्यहाँ पनि राम्रा मान्छे छन्, त्यहाँ पनि सज्जन छन्, त्यहाँ पनि सही व्यक्तिहरू छन्, कति निर्णयहरू त्यहाँ बसेर पनि राम्रा भएका छन्, तर धेरै नराम्रा थोरै राम्राका कारणले आजको यो स्थिति आएको हो। र फेरि सुशीला कार्की नेतृत्वले गरेको गलत कर्मको चाहिँ हामीले समर्थन गर्नुपर्छ, वाइवाई दिनुपर्छ भन्ने होइन। जो ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लगेको विषयमा धेरै विवादित कुरा आउँदै गर्दा मैले के भने भने देश जलेको बेलामा देशको शासन सत्ता चाहिँ जिरो भएको अवस्थामा गृहमन्त्रीको भूमिका निर्वाह गर्दै शान्ति, देशलाई शान्ति स्थापना गर्न र चुनावी माहौलबाट आमूल परिवर्तन गर्नको लागि उनले अग्रणी भूमिका खेलेका छन्।
ओम प्रकाश
राम्रै पक्षमा चाहिँ उनी अहिलेसम्म सफल भए, तर जानुभन्दा अगाडि उनले त्यो पदको लोप पनि गर्नु पर्दैन थियो, पदको लोप पनि गर्नु पर्दैन थियो र सुशीला कार्कीले नियुक्ति पनि गर्नु पर्दैन थियो।
आफूले आफूलाई नियुक्त गरे
मान्छे क्यापेबल हुन्, मान्छे आवश्यक पनि हो, नभए गृहमन्त्री खाँदैन थिए नि हो।
होइन नि।
तर
जलाउने पनि तपाईँ सुन्नुहोस् न, चलिरहेको देश जलाउने तपाईँहरू, मैले तपाईँ भनेर बिम्बात्मक प्रयोग गरेँ है।
हजुर हजुर हजुर,
चलिरहेको देश जलाउने तपाईँहरू, चलिरहेको सिंहदरबार जलाउने तपाईँहरू, चलिरहेको सांसद भइरहेको सांसद अरबौँ रुपियाँ खर्च गरेर चुनिएका सांसदहरू बस्ने सांसद भवन जलाउने तपाईँहरू, सांसद भङ्ग गर्ने तपाईँहरू, अनि तपाईँहरूले सरकार बनाउनु भयो, गृहमन्त्री तपाईँहरूले बनाउनु भयो, अनि जलिरहेको चाहिँ देशलाई सम्हाल्ने शान्ति दिए भनेर भन्न त भइरहेको शान्ति अशान्ति बनाउने पनि त तपाईँहरू होला नि त।
एउटा यस्तो हो, तपाईँहरूलाई 32 बुँदे जुन ऐन लिएर आएर उठबस गर्न नदिएर हतकडी लगाउन तयार पार्ने कानुनको विरुद्ध बोल्ने पनि हामीहरू नै हो नि। 16 वर्षमा 16औं शताब्दीमा चाहिँ छ नि देश र जनतालाई धकेल्ने, पछाडि फर्काउने सरकारको विरुद्ध बोलिदिने पनि तपाईँहरू नै हो नि, र तपाईँहरूलाई साथ दिने पनि हामीहरू नै हो नि। जुन जुन कर्म गरियो त्यसको फल चाहिँ देश जल्यो। 23 गते नआएको भए एकछिन देश
देश जल्दा खुसी हुनेहरू राष्ट्रवादी कसरी हुन्छन् भने सिंहदरबार जस्तो धरोहर, सांसद भवन, सर्वोच्च अदालत जस्तो देशकै सबैभन्दा सर्वोच्च न्यायालय जल्दै गर्दाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो, केही केहीले त मामुवाला शब्द प्रयोग गरेको भिडियो अहिले सामाजिक सञ्जालमा यत्रतत्र देखिन्छ।
हामी खुसी नै हुँदैनौँ। हाम्रो त सुन्नुहोस्, हाम्रो त त्यो आउँदै आएन, तपाईँहरूले हाम्रो पाउँदा पनि पाउनुहुन्न। हामी जुन जुन ठाउँमा
तर प्राय रासोपा भएको छन् क्या अहिले त्यो त्यसरी हेर देखिस् भनेर तेरो देश जल्यो तेरो दरबार जल्यो भनेर यसरी भिडियोमा रमाउँदै मामु दिनेहरू त अहिले फेरि रास्वपाका सांसद छन्।
एकछिन दोषीलाई कारबाही गर्नुपर्छ। दोषी तेरो र मेरो हुँदैन, जसले गलत गर्छ त्यो मेरो हुँदैन, जसले देश र जनतालाई न्याय दिन्छ त्यो राम्रो हुन्छ, हाम्रो हुन्छ। जो सिंहदरबार जल्दा, सर्वोच्च जल्दा खुसी हुनेहरूलाई म कहिले पनि वाह भन्दिनँ।
रास्वपाले सांसद बनाइसक्यो, तपाईँ अब फेरि
तर सुन्नुहोस् न, रासपाले सिंहदरबार, सुन्नुहोस् न, सिंहदरबार जलाउनेलाई सांसद बनायो भन्ने सवालमा
तपाईँकै पार्टीले सांसद बनाइसक्यो, जित्नेलाई प्रत्यक्षमा जितायो, जबरजस्ती जितायो, हार्नेहरूलाई पनि समानुपातिकमा खातखुत पारेर ल्याछ।
हजुर यस्तो हो, देशको संरचना जलायो भन्नुभन्दा पनि मैले अझ फेरि एकचोटि दोहोऱ्याउन चाहेँ, 23 गते गोली नचलेको भए 24 गते संरचना जल्दैन थियो। त्यसको भागीदार सरकार हो, त्यो बेलाको सरकार हो।
गोली हान्न उक्साउनेहरू पनि तपाईँहरू नै भन्ने छ।
कसरी हामी पक्का त उहाँहरूसँग कानुन छ नि।
यो सबै यस्तो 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 भन्छन् क्या। अब यो मैले अब यो बितिसकेको कुरा हो, तपाईँलाई प्रश्न गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, यसको उत्तर तपाईँबाट कस्तो आउँछ त्यो पनि अपेक्षा गर्दिनँ।
हजुर
तर मानिसहरूको प्रश्न चाहिँ के छ भने यो सबै प्रपञ्च चाहिँ रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि, छुटाउनको लागि गरिएको थियो, रचिएको थियो।
हजुर
त्यसमध्येमा चाहिँ एउटा त्यसैको चाहिँ एउटा परिणामस्वरूप यो घटना घट्यो। किनभने रवि लामिछानेलाई जेलबाट ननिकाली एसपिपी भन्ने जो अमेरिकन एउटा इन्ट्रेस्टको एउटा सम्झौता छ, त्यो सम्झौता यहाँ नेपालमा लागू हुँदैन थियो।
हजुर
किनभने इतिहास हेर्ने हो भने जुन दिन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि एसपिपी चाहिँ प्रधानमन्त्री परिषदले चाहिँ पास गरेन, त्यसको भोलिपल्ट रास्वपा भन्ने पार्टी चाहिँ जन्मेको छ क्या।
हजुर
ठ्याक्कै अमेरिकाको स्वतन्त्र पार्टीको कपी पेस्ट शैलीमा, चुनाव चिन्ह एउटै, नाम एउटै, कलर पनि एउटै।
हजुर। यस्तो
अनि यो अवस्थामा तपाईँहरूले त्यो रवि लामिछानेलाई त्यो जेलबाट ननिकालीसम्म चाहिँ यो एसपिपी भन्ने प्रोग्राम चाहिँ नेपालमा सुरु गर्न सकिँदैन भन्ने सङ्केत अमेरिका वा कुनै डिप स्टेटले पाइसकेपछि चाहिँ यो भएको भन्ने पनि छ।
अब एकछिन तपाईँले अहिले भनेकै कुरामा हजुर फेरि एउटा कुरो छ नि,
हजुर।
रवि अमेरिकामा देश लुटेर बर्म लुट गरेर नेपाल पसेको मान्छे भनेर पनि हल्ला गर्दै गर्छन् मिडियाबाजी हो। रवि अमेरिका कारणले जेल बसेको पनि फेरि त्यही मिडियाबाजी गर्दै गर्छन्। जब सत्ता चिप्लियो, सत्ताबाट बाहिरियो, अनि अब अमेरिकाबाट त रवि पो चलेको रहेछ त, अमेरिकाले त रविलाई पो चलाएको रहेछ त पनि फेरि भन्दै गर्छन्। त्यो चाहिँ के हो भने आफू सत्तामा रहन्जेल सब कुरो ठिक थियो, आफू सत्ताबाट बाहिरियो सबै कुरो गयो। अब तपाईँले भन्नुभएको शेरबहादुर देउबा सत्तामा हुँदै गर्दा शेरबहादुर देउबाको सरकार कहिले ढल्यो भनेर हामीले समीक्षा गर्नु पर्ला कि नपर्ला? एमसिसी कहिले थियो, एसपिपी कहिले आयो? एमसिसी कसका पालामा सुरु भयो? माधव नेपालको पालामा सुरु भयो। ल्याएर हामी कसलाई भनिरहेछौँ? जो कि 79मा जन्मिएको रविलाई।
तपाईँको उपाध्यक्ष अहिले त शक्तिशाली उपाध्यक्ष स्वर्णिम वाग्लेले मैले गराएको, म यो यसको यो चाहिँ निर्णयकर्ता, म यो ड्राफ्टकर्ता भन्ने उनले भनिरहेछन् होइन।
हजुर होइन होइन, पेपर कोर्ने कुरा मैले भनेको छ त्यहाँ।
सम्पूर्ण म नभए आउँदैन टाइपले उनले अभिव्यक्ति दिएका छन्।
त्यो चाहिँ सुन्नु न एउटा, होइन सुन्नु न,
एसपिपी भन्ने परियोजना, के अरे एमसिसी भन्ने परियोजना चाहिँ यदि म त्यहाँ नभइदिए भए आउँदैन थियो भन्ने सम्मको उनको एउटा दम्बी कुरा सुनिन्छ।
हजुर त्यसो सुन्नुहोस् न, त्यसो हुँदाखेरि एमसिसी आउँदा ठुलो क्षति हुने कुरा चाहिँ के रहेछ? एमसिसी आउँदा ठुलै क्षति हुने खोइ के भएछ?
त्यो त तपाईँ र मैले सामना गरिरहेछौँ नि अहिले, होइन र? अमेरिकनको इन्ट्रेस्टमा यहाँ सिंहदरबार चलिरहेछ, के के भइरहेछ।
एकछिन म सुन्नुहोस् न, म त के भन्दिनँ भने अमेरिकाको इन्ट्रेस्टमा सिंहदरबार जल्यो भन्ने कुरामा म विश्वास त छैन। यस कारणले कि सिंहदरबार एकछिन
फ्री तिबेट मुभमेन्टवालाहरू, टिओबीवालाहरू खुलेर त्यहाँ चाहिँ सिंहदरबार जलिराख्दै गर्दाखेरि मामा र मोमो गर्दै चाहिँ खाली बन्दुक देखाउँदै सडकमा उफ्रेको दृश्य तपाईँले बिर्सिनुभयो माधव सर?
त्यो कुरो चाहिँ जतिखेर काठमाडौँ प्रहरी परिसरले सार्वजनिक विज्ञप्ति मार्फत भनेको छ, एक वर्ष अगाडि टिओबी ग्याङका 25वटा जाकेट र चाहिँ 10-15वटा बुलेट बाइक सुटिङको क्रममा नक्कली पेस्तोल पछाडि राखेर झिकेको कुरा चाहिँ कसले सार्वजनिक गरेको छ त भन्दा काठमाडौँ प्रहरी परिसरका प्रवक्ताले सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिनुभएको छ, सरकारलाई यसको जानकारी गराउनु भएको छ। अब यसैलाई त्यो टिओबी ग्याङ या त टिओबी लेखेको जाकेटकै विषयमा हेर्ने हो भने तपाईँ हामीले सुन्नुहोस् न, तपाईँ हामीले लगाएका जाकेट कुन लगाइरहेछौँ हामीलाई थाहा हुँदैन है।
I need my country, give me my country भनेर भनिरहेको दृश्यहरू तपाईँले फेरि यसरी नमग्याउनुहोस् न माधव सर।
हजुर हजुर
तपाईँ जतिको मान्छेलाई हाम्रा क्यामेराहरूले खिचिरहेका छन् अनि तपाईँ खुलेआम फेरि पनि के भन्दै हुनुहुन्छ भने त्यो चाहिँ टिओबी भन्ने चाहिँ त्यो सपनाको कथा हो, परीको कथा हो, बाह्रले व्याख्या नगर्नुहोस् न भने जे देखिएको छ त्यो बोल्नुहोस् न।
हजुर, होइन होइन, टिओबी ग्याङ भनेको नि।
मान्छेले के भन्दैछन् भने यतिखेर रास्वपा सरकारले चाहिँ अब 15औं दलाई लामा नेपालबाट घोषणा गर्दैछन्।
हजुर हजुर हजुर, अह,
सुन्नुहोस् है, फ्री टु टिबेट मुभमेन्ट जो चिनको, हामी त पञ्चशीलको सिद्धान्तलाई मान्छौँ नि होइन, हामी चाहिँ असंलग्न परराष्ट्र नीतिलाई मान्छौँ।
हजुर हजुर, मान्नुपर्छ।
तपाईँले भारतसँग जुन खालको सम्बन्ध हो चिनसँग त्यही खालको सम्बन्ध हुनुपर्छ र अमेरिका वा एबिसी चौथो पाँचौँ देश जुनसुकै देशसँग पनि तपाईँको सम्बन्ध चाहिँ पञ्चशीलको सिद्धान्त आधारमै हुनुपर्छ भन्ने छ नि त।
हजुर हजुर, एकदमै।
तर यस्ता खालका कुराहरू बजारमा आउँदै गर्दा तपाईँहरू फेरि यो कतै न कतै के के बचाउ गरिरह जस्तो देख्छु क्या।
होइन होइन, बचाउने नै कुरो छैन। जस्तो दोषी भए कारवाही गर्नुपर्छ त म पटक पटक फेरि भन्दैछु त। हिजो गोली चलाउनेलाई पनि सिंहदरबार जलाउनेलाई पनि कारवाही गर्नुपर्छ भनेर पटक पटक तपाईँहरूकै मिडिया मार्फत बोलेको पात्र हो म र बोलिरहने पात्र हो। रह्यो जसले आरोप प्रत्यारोप भन्दा पनि 23 गते घटना घटेको थिएन भने 24 गते देश जल्दैन थियो भन्ने मात्रै मेरो अभिव्यक्ति हो कि 23 गते गलत नभएको भए 24 गते कहाँ हुन्छ?
गोली चलाउन उक्साउने पनि तपाईँहरू नै भन्छ।
गोली उक्साउने हामी भन्ने अनि प्रहरीले गोली चलाउने, सरकारले निर्देशन दिने, निर्देशन बेगर त्यो प्रहरीलाई जाहिर खानु छैन, उसको परिवार छैन। त्यस कारणले निर्देशन पाएपछि उसले गोली चलाएको हो, नत्र प्रहरी तुरुन्त हिरासतमा हुन्थ्यो, तुरुन्त कारवाही हुन्थ्यो।
अब तपाईँहरूको सरकार गठन हुनलाई अब लगभग 10 दिन भन्ने कुरा तपाईँको प्रवक्ताबाट थाहा पाएको थियौँ हामीले, 8-10 दिन लाग्छ भनेर।
हजुर,
त्यति त लागि नै पनि हाल्ला, किनकि अब कतैबाट अब सुटकेस पनि लिनु पऱ्यो, कतैबाट होइन, त्यो मिलाउँदै गर्दाखेरि त्यो
प्रक्रिया छ नि।
भइ नै हाल्ला। ठिक छ, त्यसलाई हामी शङ्का नगरौँ, त्यो कुरा छोडिदिउँ।
हजुर हजुर हजुर,
अब मैले तपाईँलाई भनेको चाहिँ अब तपाईँहरूको प्रधानमन्त्री चाहिँ को?
बालेन शाह
रवि लामिछाने र डोल प्रसाद अर्यालले त हुन सक्दैन। अनि अर्को तपाईँको गुन्द्रुक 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 कपाल परेको एकजना हुनुहुन्छ नि चितवनतिरबाट, को हुनुहुन्छ उहाँको नाम?
कहाँ हुने? हरि ढकाल।
हरि ढकाल। उहाँले पनि म चिन्दिनँ भनेर त्यो खालको अभिव्यक्ति दिनुहुन्छ।
हजुर, जुन यो बजारमा जे जे कुरा आयो भने पनि, बजारमा जस्ता जस्ता कुरा आइरहे भने पनि पक्कै पनि
तपाईँ बजार नभन्नुहोस् न, एउटा अथेन्टिक मिडियाले त, अथेन्टिक मिडियाहरूले चाहिँ जुन कुरालाई सार्वजनिक गरिरहेका छन् त्यसलाई बजार भनेर तपाईँ भन्ने र भने, हरि ढकाल बजार हुन् र भने, तपाईँको डोल टिपी अर्याल चाहिँ बजार हुन् र भने, रवि लामिछाने बजार हुन् र भने, तपाईँ यसरी यो असाङ्गो पाङ्गो उत्तर नदिनुहोस् न माधव सर प्लिज।
सुन्नु, म तपाईँलाई अझ क्लियर गर्दैछु त, सुन्नु न सुन्नु, म अझ तपाईँलाई क्लियर गर्दैछु कि डोर प्रसाद अर्यालले, सुन्नु न, डोर प्रसाद अर्यालले सुन्नुहोस् यसरी सुन्नु न, डोर प्रसाद अर्यालले के भन्नुभयो भने बङ्ग्याएर यो मिडियाबाजी नगरौँ, मिडिया ट्रायल नगरौँ, हाम्रो भावी प्रधानमन्त्री अब हुने प्रधानमन्त्री बालेन शाह, डिपी अर्यालले भन्नुभएको छ। मैले यति भनेको हुँ, जे सम्झौता भएछ त्यो कार्यान्वयन हुन्छ भन्दा 5 वर्षलाई हुन्छ भनेर फेरि सोधिएको प्रश्नमा खोइ के सम्झौता भएछ त्यही अनुसार हुन्छन् भनेर भन्यो।
भनेपछि अबको प्रधानमन्त्री बालेन शाह।
बस हो, डिपी अर्यालको कुरो सकियो।
हजुर।
अर्को हरि ढकाल। हरि ढकाल हामी फुटेर होइन जुटेर जानलाई तयार छौँ, जुटेर जानको लागि चाहिँ कटिबद्ध छौँ। त्यस कारणले बाहिर आउने क्रिया प्रतिक्रिया भने यी बजारी हल्ला भनेर उहाँले नै भन्नुभएको छ। हामी जुटेर जाने हो, अरू सब
अब बालेन शाह नै हो नि त प्रधानमन्त्री।
एकदमै।
बालेन शाहले अब
अबको नेतृत्व बालेन शाहले गर्ने र बालेन शाहको नेतृत्वमा रासपाको सरकार बन्ने कुरामा हामीले शङ्कै गर्नु पर्दैन।
उनले चस्मा खोल्लान् कि लाउलान् अब, कि चस्मा फेर्छन्?
अब ऊ अस्ति होइन,
अहिलेसम्म त मेयर हुँदासम्म त अब त्यो कालो चस्मा लगाएर उनले कता हेरिरहेछन्, दायाँ बायाँ के हेरिरहेछन् त्यो केही पनि पत्ता लगाउन सकिँदैन। अब प्रधानमन्त्री भए त चस्मा फेर्छन् कि?
हजुर यस्तो हो, त्यही चस्मा पनि कति ब्रान्ड भएछ। यो चस्मा फ्याक्ट्री सुन्नुहोस् न, यो चस्मा फ्याक्ट्रीवालाले राम्रो कमायो होला कि, बालेनको चस्मा त एकचोटि चस्मै मात्रै बिक्यो, चस्मा किनिदिने मान्छेको चाहिँ भेट भयो।
चस्मा ब्रान्ड होइन कि चस्मा चाहिँ त्यो अब उनले त्यो खोल्छन् कि के गर्छन्, के छ कस्ता खालका लाउलान् अब,
अब अर्को चस्मा लगाइन्छ। प्रधानमन्त्री भएपछि नयाँ नयाँ चस्मा भनेर सुरु गऱ्यो भने फेरि अर्को चस्मा बिक्ने हो।
कस्तो खालको चस्मा लाउलान् अब?
अब त्यो चाहिँ अहिले कसरी मूल्याङ्कन गरौँ हामीले, कसरी भनौँ?
गृहमन्त्री को बन्लान्,
अब गृहमन्त्री मैले मागेर मैले भनेरै हुने भएदेखि त रविको मुद्दाले डिस्टर्ब नगर्ने हो भने त गृहमन्त्री रवि लामिछाने नै हुनुपर्छ,
अर्थमन्त्री
स्वर्णिम वाग्ले।
अनि परराष्ट्र मन्त्री?
अब अरू विविध चाहिँ रासपाले गरेको निर्णय नै मान्य हुनुपर्छ।
यो हामीले बन्न लागेको सरकारको, सरकारलाई शुभकामना नै दिउँ होइन। यो दुई तिहाई नजिकको सरकार जुन एउटा क्याबिनेट छ, एउटा जुन खालको यो संसद छ, यो संसदले चाहिँ अहिले जे नेपालमा विकराल समस्याहरू छन् त्यसको समाधानै गरोस्, हामीले शुभकामनै दिउँ, देश विकासै गरोस्।
हजुर
माधव सरको जुन प्रकारको जुङ्गा फुल्या छ, अब यो विकास हुँदै गर्दै गर्दा जुङ्गा अझै अलिकति सेतै सेतै हुँदै गए पनि ओठमा चाहिँ मुस्कान देख्न पाइयोस् होइन।
एकदमै, हजुर हजुर
म मेरो एउटा ठिक्कको अधवैसी उमेरमा छु, मेरो उमेर पाक्दै जाँदा चाहिँ मैले पनि त्यो दिन गरेको त्यो भदौ 23 गते 23-24 गते गरेको आन्दोलनले ल्याएको परिवर्तनले यो देशलाई चाहिँ राम्रै गर्यो भन्ने देख्न पाइयोस्, शुभकामनै छ।
हजुर एकदम एकदम एकदमै हजुर।
तर हामीले बनाइरहेका हाम्रा ड्राइभरहरू चाहिँ खलासी हुन पनि योग्य छैनन् त्यस्तालाई हामीले ड्राइभर बनाउँदैछौँ भनेर चाहिँ मान्छेहरूको एक खालको गुनासो चाहिँ आइसकेको छ क्या।
सुन्नु न, अहिले तपाईँ ठ्याक्कै, हजुर हजुर
अनुभव केही छैन, सुन्नु न, अनुभव केही छैन, आहा he he Facebook र टिकटकमा कति लाइक आयो भनेर चाहिँ रमाउने, एहे 50 लाइक आयो रमाउने मान्छेहरू चाहिँ यतिखेर यो सांसद छन् क्या।
हजुर, यसरी जाउँ न। मैले अघि पनि निकालेँ, अहिले पनि निकालेँ। जो यति इन्जिनियर, डक्टर र जो मास्टर होल्डरहरू जति अहिलेको नयाँ संसदहरूमा पाइन्छ, तपाईँको यति चाहिँ बिरलै पाउनुहुन्थ्यो, त्यति पढे लेखेका मान्छे पाउनु भएको छ एउटा।
बाबुराम भट्टराई पढेका होइनन्?
अब सुन्नु त, बिरलै भने तपाईँले थोरै के, अरूकोमा 25% थियो भने यसमा 75% होइन 100% पढे लेखेका छन् एउटा। अनि अर्को दोस्रो कुरो चाहिँ के भने त्यसमा पनि मैले अस्ति एउटा हेर्दै थिएँ कि 15-17 जना त इन्जिनियर मात्रै रहेछ।
फेल भएका इन्जिनियर।
अहिले जो संसद बने इन्जिनियर मात्रै 15-16 जना रहेछ। जो 15-16 जना मान्छे मध्ये 10 जना त रासपामा होलान्, 5 जना अरू अरूकोमा भए पनि 10 जना इन्जिनियरको दिमाग पनि त त्यहाँ लाग्ला नि।
ओके, ठिक छ।
पक्कै पनि देशले हामीले सोचेको भन्दा ठुलो र दरिलो फड्को मार्दै नागरिकलाई न्याय दिन्छ, त्यसमा दुई मतै छैन, शङ्का गर्नुपर्ने ठाउँै छैन,
रासोपाले राई लिम्बू भन्ने समुदायलाई नदेख्ने रहेछ नि, नचिन्ने रहेछ।
सबैलाई देख्छ।
खै त राई समुदायको त त्यहाँ त एउटा राईको रको बिउ खोज्दाखेरि पनि रासोपाको न प्रत्यक्षतर्फ छ न समानुपातिकतर्फ। के हो यो?
यस्तो होला नि त।
त्यो समुदायलाई, त्यो क्षेत्रलाई, त्यो टेरिटोरीलाई तपाईँहरूले हेप्ने? यो बाहुनहरूको पार्टी भने किन नभन्ने यसलाई?
एउटा कुरो चाहिँ के भने राई छुटे भने अथवा लिम्बू छुटे भने छुट्नु हुँदैन थियो, त्यहाँ कमी कमजोरी भयो कि भनेर मैले पनि समीक्षा गर्नुपर्छ, पक्कै हो।
यो काङ्ग्रेस र एमालेको सेकेन्ड भर्जन भने किन नभन्ने भने माधव पराजुलीजी?
एकछिन म त्यो सँगसँगै अर्को कुरा नि भन्छु, त्यो सँगसँगै म अर्को कुरो पनि भन्छु। के हो भने जो श्रम संस्कृति पार्टी खुलिसकेपछि सदस्यता दिनै गइदिएनन् भने कसलाई ल्याएर?
त्यो हावा कुरा गर्नुभयो तपाईँले। श्रम संस्कृति पार्टी जसको तपाईँले जिकिर गर्नुभयो त्यो जब उसले 7 सिट पायो प्रत्यक्षमा 3।
हजुर अबै 4 महिनामा 7 सिट त धेरै हो।
सुन्नु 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 न सुन्नु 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 न सुन्नु न सुन्नु, तपाईँ रासोपाको तुलनामा जाबै मानिलिउँ, 3 सिट प्रत्यक्षमा जित्यो, प्रत्यक्षको कुरा छोडौँ, समानुपातिकमा 4 सिट जित्यो।
हजुर हजुर
4 जना सांसद पठाउँदै गर्दाखेरि देश, सिङ्गो देशलाई समेटेको तपाईँ देख्नुहुन्न? तपाईँहरूसँग त 50 लाख प्लस समानुपातिक मत तपाईँले ल्याउनु भयो, एकजना राई पनि अटाउनु भएन तपाईँले।
एकदम एकदमै।
के हो यो? एकजना सांसद लिम्बू अटाउनु भएन,
यस्तो एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस् न, यही एउटा कुरो चाहिँ के हो भने पक्कै पनि तपाईँले उठाउनुभएका कुरामा मैले समानुपातिको लिस्ट
के हो यो तपाईँहरूले गर्नु खोजेको के? रासोपालाई त्यो क्षेत्र 1 नम्बर प्रदेश नचाहिने हो, त्यहाँका किराँतीहरूको मत नचाहिने हो, लिम्बूहरूको मत नचाहिने हो, त्यहाँका तामाङ, त्यहाँका धिमाल, त्यहाँका मेचे कोचेको मत नचाहिने हो।
देशैभरिलाई समेटेको छ, पक्कै त्यहाँ त प्रत्यक्ष गएका छन् त, प्रत्यक्ष जितेकाले हेरिहाल्छन् नि।
खोइ त, खोइ त, खोइ त, खोइ त, प्रतिनिधित्व
अनि बालेन पूर्वाञ्चलको होइन।
समानुपातिक प्रतिनिधि भनेको के?
सुन्नुहोस् न एकछिन, सुन्नुहोस् न, त्यो कहाँको लागि भन्ने कुरालाई बढी महत्त्व दिनुपर्छ कि
सुन्नु न, समानुपातिक प्रतिनिधित्व भनेको के हो त? के का लागि त्यो समानुपातिक? चामाक चिमिक गर्ने, झामाक झिमिक गर्ने, फेसबुकमा मनपरी गाली गर्ने, टिकटकमा मामा मोमो गाली गर्नेहरूलाई चाहिँ तपाईँहरूले छाने छाने समानुपातिक सांसद बनाउने।
होइन। यज्ञमणि सुन्नुहोस् न, यज्ञमणिले जित्नुभयो होइन, यज्ञमणिले त्यहाँ विकास नगर।
सुन्नुहोस्, समानुपातिक एकेमणि राई हुन् र
मैले भने पूर्वाञ्चलको कुरा गर्दैछु होइन, बाहुनै हुन्।
भने यज्ञमणि राई हुन् भने मैले त राई लिम्बूको प्रतिनिधित्व किन भएन भन्ने मेरो प्रश्न हो।
हस्, सुन्नुहोस् न, सबैलाई समेट्नुपर्छ। यदि जो जो समेटिएका छन् त्यहाँभित्र प्रतिनिधित्व गर्ने हिसाबले कोही न कोही त परेको छ त पूर्वको।
राई लिम्बू खै त त्यहाँका चाहिँदैन, रासोपालाई नचाहिने रहेछ राई लिम्बूको पो
यस्तो सबै राई लिम्बू भन्ने हुन्छ
कि अब राई लिम्बूलाई चाहिँ अब रासोपा को विरुद्धमा तपाईँहरूले उभियोस् भनेर नै छोडिदिए कि हर्क साम्पाङकै मात्रै हुने निरो भनेर हो कि के गर्नु खोज्या तपाईँहरूले?
होइन।
यो तपाईँहरूको यो मिलेन भन्ने
हर्क साम्पाङ नै मलाई त के लाग्छ भने हर्क साम्पाङ नै रासपा र हर्क साम्पाङ दाजुभाइ सँगै हुन्छन् नि हो।
होइन। त्यो कसरी हुन्छ? किनभने तपाईँको सभापतिले मेरा गुरु हर्क साम्पाङ हुन् भन्थे, पछि भएर उनकै सहकार्य गरिरहेका उनका अभियन्ताहरूलाई पक्रिँदै ज्याम ज्याम जेल हाले।
अनि दाजुभाइ होइन त?
अहिले 36को आँकडा छ रवि र हर्कको।
त्यस्तो होइन, त्यो चाहिँ मलाई लाग्दैन। मलाई के लाग्छ भने पक्कै पनि तपाईँले उठाउनुभएका कुरा कमी कमजोरी भयो भने त्यसलाई सुधार्ने बाँकी प्रदेश लाने कुरो छ, माथि राष्ट्रिय सभामा जाने ठाउँ छ होइन।
जहाँ नीति बनाउन पर्ने त्यो समुदायको लागि कस्तो नीति चाहिने हो भन्ने ठाउँमा चाहिँ तपाईँहरू सबै लङ्गडो भए पनि सुन्नुहोस्, म फेरि पनि नो अफेन्स, कुनै पनि शारीरिक विकलाङ्ग वा कुनै पनि अशक्तप्रति मेरो यो अफेन्स भएको होइन, मैले होइन, एकदमै उहाँलाई सम्मान छ, तर टुटेको फुटेको भए पनि बाहुनै चाहिने क्या, छेत्री नै चाहिने, टुटेका फुटेका टुक्रा भएका भए पनि, तर बौद्धिक भए पनि पुरा विद्वानहरू पनि राई लिम्बूहरू चाहिँ हुनु नहुने।
सुन, बाँकी छ त। हजुर हजुर हजुर, त्यस्तो होइन,
यो कस्तो विडम्बना तपाईँले के स्थापित गर्न खोज्नुभयो माधव सर?
यस्तो होइन। यो जात जातिमा लिएर गएर त तर्क गर्नै हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ।
समुदायले चित्त दुखाएको छ तपाईँहरूसँग, रासोपासँग।
सुन्नुहोस् न, सबै समुदायलाई सुन्नुहोस् न, सबै समुदायलाई समेट्नुपर्छ, सबै सम्प्रदायलाई समेट्नुपर्छ। जात जाति धर्म वर्ण र लिङ्गलाई को विषयमा हामीले बहस गर्नु हुँदैन। पक्कै पनि कमी कमजोरी भएछ भने यसलाई सुधार्नको लागि र चाहिँ यो विषयमा चाहिँ छिट्टै छलफलद्वारा चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। र सरकार रासपालाई पनि यही गर्नको लागि म अनुरोध गर्छु।
रासोपाले के सुन्ला र? अहिले आफूलाई अजिङ्गर सोचिरहेको छु, डाइनोसर सोचिरहेको छ अहिले, होइन?
त्यस्तो होइन, पक्कै पनि फरक हुन्छ। त्यसलाई समीक्षा गर्ने ठाउँहरू हुन्छन्। राष्ट्रिय सभा छ नि, लानुपर्ने ठाउँ आइहाल्छ।
लानुपर्ने सभा जहाँ नीति नियम बनाउने हो त्यहाँ तपाईँहरू नलाने, अनि छोडेको टुक्रालाई भनेर चाहिँ त तपाईँको हिजो टुक्रा टाक्री खायो भनेर अझै तपाईँहरू त्यतातिर कुरा गर्ने माधव सर
पक्कै पनि सबैलाई समेट्नुपर्छ।
खोइ त 68 जना त आर्य मात्रै रहेछन्, खसका खस 40 जना जस्तो खस मात्रै रहेछन्।
मैले अघि नै भनिसकेँ, जात होइन, सुन्नु, जात जाति यस पटकै होला सायद संसदमा यसरी धेरैजना महिलाहरू प्रतिनिधित्व गर्दै जाँदै गरेको
त्यहाँ राई महिला थिएनन्, त्यहाँ लिम्बू महिला थिएनन्, तामाङ महिला थिएनन्, दलित महिला थिएनन् त्यहाँ।
पक्कै थिए।
अनि खोइ त
रासपाबाट समानुपातिकमा लिस्टमा दिन आएनन् होला, मागेको थियो त रासपाले।
होइन, यो तपाईँहरूले त त्यो 50देखि 1 करोडसम्मको बार्गेटिङ भयो होला बिचरा राई लिम्बूहरूसँग, सबैसँग पैसा नहोला।
रासपाले माग्दै आएको छैन भने त कसलाई पठाउने? पैसामा नतौल्याउन हजुर, किनकि त्यो 25,000 रकम लिएर चाहिँ ऊ चाहिँ सदस्य बनायो भनेर हल्ला गरियो एकचोटि, 50,000 नभइकन चाहिँ नाम लेखिएन भनेर हल्ला गराइयो एकचोटि।
दिवाकर शाहले त 2 करोडसम्मको हल्ला गराएको थिए, पत्रकार दिवाकर शाह।
बजारमा हल्ला गरेको भन्दा पनि रासपा एउटा विधान तर्जुमा गरेर तयार भएको पार्टी हो। त्यो कानुन र विधानभन्दा माथि उठेर काम गर्दैन। त्यसभित्र जो जो अटाउँछन् त्यो भित्र सबैलाई समेट्ने प्रयास गर्ने हो। यदि कोही छुटेका छन् भने तिनीहरूलाई पनि समेट्नको लागि पर्याप्त मात्रामा चाहिँ रासपाले पहल गर्नुपर्छ, सक्रियता देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा यो अन्तिम प्रश्न हो, हर्क साम्पाङ चाहिँ बोलीभन्दा पनि काममा अलिकति डेडिकेटेड देखिन्छन्।
हजुर हजुर हजुर
उनले निर्वाचन अगाडि चाहिँ दार्चुलामा पुल विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्ने कुरा छ, उनको टोली त्यहाँ मुभ भइसकेको छ, गइसकेको छ।
हजुर हजुर हजुर
माधव पराजुली जो समाजलाई नजिकबाट निहालिरहेको छ, दिनादिन सडकमा हिँडिरहेका रोइरहेका मानिसहरूको सेवा पक्षमा वकालत गरिरहेको छ, बोलिरहेको छ।
हजुर।
अब दार्चुलाका मान्छेहरूको लागि, त्यहाँका नागरिकहरूको लागि चाहिँ माधव पराजुलीले सोध्छ कि सोध्दैन? हर्क साम्पाङले सुरु गरेको यो अभियान जो छ त्यहाँ दार्चुलामा तुइन विस्थापित गरेर एउटा झोलुङ्गे पुल बनाउने भनेर त्यहाँ चाहिँ माधव पराजुलीको सहकार्य रहन्छ कि नरहन्छ?
हजुर, पक्कै पनि राम्रो काममा, कुनै पनि काममा हर्क साम्पाङलाई मेरो साथ सहयोग हुन्छ।
तपाईँ पुग्नुहुन्छ त्यहाँ, जानुहुन्छ?
एकदम। मलाई भोलि नै तपाईँ लिएर हिँड्नुहोस्, म तपाईँको पछाडि बसिहालेँ। म दार्चुला गएर 2 दिन त्यहाँ खटेर मेरो श्रम यही हो है भनेर फर्केर आउँछु।
तपाईँ तयार हुनुहुन्छ?
एकदमै।
तपाईँलाई पार्टीले कारवाही गर्ला नि?
यस्तो हो, म पहिलो त कसैको पार्टीको सदस्य होइन, मैले तपाईँलाई पटक पटक भनिरहेको छु। पक्कै पनि अहिले वैकल्पिक शक्ति उदय भएका दिनदेखि रासपालाई सम्मान गर्दै रास्वपा अति आवश्यक देखेर रास्वपा भनेको हो। यदि रास्वपा आएको थिएन भने परिवर्तन हुँदैन थियो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।